कर्णाली प्रदेश सरकारले सञ्चालन गर्ने कम्पनी दर्तामा संघीय सरकारले अलमल गरेपछि अन्यल भएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनी दर्ता नभएपछि सञ्चालनमा कठिनाई भएको हो। प्रदेश सरकारका योजना अध्ययन, सर्वेक्षण, डिजाइन, लागत अनुमान र विस्तृत परियोजना प्रतिवेदन बनाउन चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा इन्जिनियरिङ कम्पनी गठन गर्ने उल्लेख गरिएको थियो, जसका लागि बजेट समेत विनियोजन समेत गरिएको छ। चालु आर्थिक वर्षको बजेट पारित भए लगत्तै साउन 9 मा मन्त्रिपरिषद बैठकले कम्पनी दर्ता गरी काम गर्ने निर्णय गरेको थियो। त्यसपछि सरकारले दर्ता प्रक्रिया अगाडि बढाएको थियो। सम्पूर्ण विकास निर्माणका योजनाहरूको अध्ययन, सर्वेक्षण र डिजाइन लगायतका काम गर्न कर्णाली कम्पनी दर्ता गर्न खोजे पनि संघीय सरकारको अनुमति नपाउँदा त्यसको काम रोकिएको मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले बताउनुभयो।
इन्जिनियरिङ कम्पनी बनाउने भनेर भन्यौँ। इन्जिनियरिङ कम्पनीले टोटल सर्वे गर्छ, अध्ययन गर्छ, कति खानेपानीको लागि चाहिँ कति चाहिँ आवश्यकता चाहिँ छ, सडक कति आवश्यकता चाहिँ छ, कति पैसा भयो भने सडक कम्प्लिट हुन्छन्, पुल कति पैसा भयो कम्प्लिट हुन्छ, खानेपानी कति भयो भने प्रत्येक घरमा खानेपानी धारा पुग्छ। अब सर्वे नगरेको ठाउँमा हामीले योजना हाल्दाखेरिमा त्यसले चाहिँ अब गतिलो परिणाम चाहिँ निकाल्दैन भन्ने हिसाबले इन्जिनियरिङ कम्पनी बनाएर जाने भनेको इन्जिनियरिङ कम्पनी अहिलेसम्म हाम्रो बन्न सकेको चाहिँ छैन। अब दर्ता प्रक्रियामै छ, अझैसम्म पुरा हुन सकेका चाहिँ छैन। संघीय सरकारको अनुमति बिना नबन्ने भइसक्यो।
कम्पनी रजिस्ट्रारको कार्यालय स्थापनाका लागि कानुन अभावमा प्रदेश सरकारले संघीय सरकारको कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गर्न लागेको हो, तर संघीय सरकारले अलमल गर्दा ढिलाइ भएको जनाएको छ। प्रदेश सरकारले सञ्चालन गर्ने कम्पनी दर्ताका लागि संघीय सरकारको मन्त्रिपरिषद बैठकले निर्णय गर्नुपर्ने भएकोले कम्पनी दर्तामा ढिलाइ भएको मुख्यमन्त्री शाहीले जानकारी दिनुभयो।